यी अबोध नागरिकहरू, म त मेरो राइटको पक्षमा काम गर्छु। धर्म, संस्कृति र लैङ्गिक हिसाबले नेपालमा जति पनि मानिसहरू बस्छन् तिनीहरूको उत्तिकै बराबर अधिकार छ भन्ने पक्षमा बोल्ने मान्छे हो म। र यो घटनासँग जाँदै गर्दाखेरि मेरो तपाईँहरूसँग चाहिँ अब तपाईँहरूलाई अब मैले के गर्नु भन्नुहुन्छ भनेदेखि यसो परमेश्वरले तपाईँहरूलाई नेपालका सबै क्रिस्चियनहरूको चाहिँ हित गर्नको लागि एकजना जोरदार मान्छे, चतुर मान्छे, लगनशील मान्छे दिनुभएको छ, सिपी गहतराज। उहाँसँगको सङ्गतले एउटा इन्फर्मल कार्यक्रममा हामी सँगै थियौँ। उहाँले यो घटनाको विषयमा मलाई सेयर गर्नुभयो। सेयर गर्दै जाँदाखेरि मलाई यो घटनाले छुयो। मान्छे धर्मको नाममा, धर्म प्रचार गरेको नाममा अझ त्यस्तो छैन। हाम्रो सामाजिक मनोविज्ञान त कस्तो खालको छ त भन्दाखेरि नेपालका अल्पसङ्ख्यक क्रिस्चियनहरू नेपालकै होइन भन्ने खालको बुझाइ छ नेपालको समाजमा। यो कुराको म पहिल्यैदेखि जोरदार विरोध गर्दथेँ र अहिले पनि त्यही कुरा छ मेरो। वास्तवमा यी अबोध मान्छेहरू जसले तपाईँको चाहिँ मानवीय उत्थानको लागि, मान्छेको उद्धारको लागि, मानवीय सहायताको लागि कुनै मान्छेलाई उहाँले सेवा गरिरहनु भएको थियो, त्यो समाजमा कस्तो खालको रहेछ त भनेदेखि क्रिस्चियनहरू चाहिँ यो देशका नागरिक होइन भन्ने खालको मनोविज्ञानको विकास भएको रहेछ। अहिलेसम्म म त्यो ठाउँमा जुधिरहेको छु। यो घटनामा जाँदै गर्दाखेरि, यो घटनासँग हिँड्दै गर्दाखेरि मैले थुप्रै खालका व्यवधानहरू, थुप्रै खालका उल्झनहरू, थुप्रै खालका जालजेलहरू मैले बेहोर्नु परेको छ। यो मेरो प्रत्यक्ष पीडा हो। जाँदै गर्दाखेरि तपाईँको त्यहाँको यो उहाँले अनुरोध गर्नुभयो, जाम त्यो ठाउँ भन्नुभयो। त्योभन्दा पहिला मलाई खासै छेउको थिएन। जब हामी सम्बन्धित ठाउँमा गयौँ, उहाँहरूलाई त्यहाँ भेट्न पनि नदिने, भेटे पनि बाहिरबाट कुनै क्रिमिनल अपराध गरेको होला, मान्छे मारेको होला, कुनै त अवैध काम गरेको होला, कुनै देशको आतङ्ककारी होला जस्तो गरेर उहाँहरूलाई जुन ढङ्गले राखिएको थियो त्यो कुराबाट हामीले पार लाउन सक्यौँ। मैले तपाईँहरूलाई फेरि पनि के भन्नुहुन्छ भनेदेखि म आफू कुनै धर्म मान्दैन, यो मेरो राइटको कुरा हो, तर म सबै धर्मको सम्मान गर्छु। र विशेष त तपाईँहरूको यो कार्यक्रममा आएको कारणले मैले भन्दै छैन, नेपालका क्रिस्चियन समुदायका मान्छेहरू बडो अनुशासित छन्। यो एउटा ट्रेन हो। तपाईँहरूको यो जुन खालको कल्चर छ, जुन खालको तपाईँहरूको संस्कार छ, यो तपाईँहरूको संस्कारले तपाईँहरूलाई के बनाएको छ भनेदेखि अनुशासित बनाएको छ। यिनीहरूले जाँड खाएनन्, यिनीहरूले जुवा खेल्नन्, यिनीहरूले बदमासी गरेनन्, यिनीहरूले बेमान गर्न चाहेनन्। यो के हो त भनेदेखि यो तपाईँहरूको चाहिँ यो क्रिस्ट प्रभुकै चाहिँ then हो। त्यसले गर्दा तपाईँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई के अर्थमा धन्यवाद दिन चाहन्छु भने तपाईँहरूको जुन खालको लगनशीलता छ, जुन खालको इमान्दारिता छ, यो सधैँ रहिरहोस्, यो सधैँ रहिरहोस्। नेपालको समुदायले यसको चाहिँ व्याख्या गर्न सकोस्। मैले यहाँ कुनै धर्मको विरोध गर्न चाहन्न। म अहिले कुनै अर्को धर्मको विरोध गर्दाखेरि त्यसको चाहिँ नेगेटिभ प्रभाव पर्छ। म सबै धर्मको काम गर्ने मान्छे हो, तर अन्य धर्मको तुलनामा इसाई धर्म क्रिस्चियनहरू अनुशासित छन्, यो तपाईँहरूमा रहोस्, मैले यो भन्न चाहन्छु। अर्को कुरा मैले तपाईँहरूलाई के भनौँ भनेदेखि सल्यान जाँदै गर्दाखेरि सल्यानमा उहाँहरूलाई जुन खालको तपाईँको चाहिँ मैले त्यहाँ पीडा भोगेँ, प्रत्यक्ष म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि जुन खालको मैले त्यहाँको रिपोर्ट लिएँ, स्थलगत रिपोर्ट लिन म गएको थिएँ, मेरो छुट्टै संस्था छ। त्यति बेला म छुट्टै एउटा काममा थिएँ, म अत्यन्तै व्यस्त थिएँ। व्यस्तताको बावजुद पनि यो मेरो राइटको, मेरो चाहिँ क्षेत्रको भित्र विषय पर्ने भएको कारणले म त्यो ठाउँमा गएँ। असाध्यै भयावह, कुनै मान्छे चाहिँ उसको उद्धार गर्नको लागि उहाँले प्रार्थना गर्नुभएको थियो। मैले त्यहाँको चाहिँ वकिल, त्यहाँको सरकारी वकिल, त्यो फैसला गर्ने त्यहाँको न्यायाधीश, त्यो जिल्लाको सिडिओसँग मैले यही ट्याकल गरेको थिएँ। यी मान्छेहरूले कहाँनिर बोक्सी भने, यी मान्छेहरूले कहाँनिर सिक्नु भने खै तपाईँहरूसँग कुनै प्रुफ छ? त्यहाँ सबै कुरा के थियो भने सबै बनी बनावट थियो। त्यहाँ पुरै कुरा बनी बनावट थिए, भिडियो बनी बनावट थियो, फोटोहरू बनी बनावट थिए। र अन्तमा के थियो, त्यसको उद्देश्य के थियो भनेदेखि सल्यान जिल्लामा भएका जति पनि क्रिस्चियन समुदाय छन् त्यसलाई प्रहार गर्नु थियो। त्यहाँ अन्य कुनै यो पिमकली, यो तपाईँको ललिपुन, भुपलालसँग चाहिँ कुनै चाहिँ थिएन। समग्र त्यहाँका क्रिस्चियनहरूलाई प्रहार गरेर त्यहाँबाट सिद्ध्याउने भन्ने तिनीहरूको जुन डिजाइन थियो, त्यो डिजाइनको विरुद्ध रचेको घटना थियो। पात्र उहाँहरू पर्नुभयो। यो घटना भोलि के हुन सक्ला भन्नुहुन्छ भने यदि यो घटना हामीले जित्दैन थियौँ भने त्यसको पाटो छुट्टै छ, मैले पछि भनौँला। अब जाँदै गर्दाखेरि तपाईँको चाहिँ थुप्रो खालको सङ्घर्ष गरियो। हामीले आफ्नो ठाउँबाट लड्ने जुन खालका लजिकहरू थिए यसलाई हामीले प्रस्तुत गर्न सक्यौँ, हामीले जित्न सक्छौँ। मलाई के विश्वास थियो भन्नुहुन्छ भनेदेखि सिबी सरलाई के थियो, उहाँमा चाहिँ छ, किनभने उहाँसँग त फेरि अब आध्यात्मिक ज्ञानको कुरा छ, उहाँले त प्रभुलाई मान्नुहुन्छ, मसँग आध्यात्मिक ज्ञान थिएन है, मैले भावको त गर्नुपर्छ। मसँग के विश्वास थियो भनेदेखि यी मान्छेहरू निर्दोष हुन्, यिनी मान्छेहरू निर्दोष हुन्, प्रार्थना गरेकै आधारमा मान्छेलाई थुन्न पाइन्न भन्ने कुरा मसँग लजिक थियो। त्यो लजिकको आधारमा मलाई के लाग्यो भनेदेखि त्यहाँ जानुपर्छ। गइसकेदेखि अब यहाँ एकजना बहिनी छ, यहाँ यो हाम्रो रूपा, त्यो बहिनीको चाहिँ 16-17 महिनाको बच्चा, 16-17 महिनाको बच्चा जो ऊ आमासँगै बस्नुपर्छ, उसलाई फकाएर उसलाई तपाईँको अहिले भर्खरै आउँछ भनेर घरबाट निकालेर 6 महिनासम्म त्यो बच्चासँग भेट गर्न दिएन। नेपालको कानुनले, त्यो कानुन होइन, त्यसलाई हामीले कानुन मान्ने पक्षमा छैनौँ। अहिले त देश धर्मनिरपेक्षता भइसकेको छ। धर्मनिरपेक्षता भनेको के हो त भन्नुहुन्छ भनेदेखि राज्यले सबै नागरिकहरूलाई, राज्यले सबै धर्मावलम्बीहरूलाई को विषयमा सबैसँग चाहिँ तटस्थ बन्नु, कोही यो हिन्दू मेरो, इसाई परको, मुस्लिम मेरो भनेर होइन। राज्यले एउटै मात्र नीति के हो त भनेदेखि जति पनि धर्महरू छन् यी धर्महरू सबै एउटै हुन् है भन्ने जिम्मेवारी। तर त्यति बेला चाहिँ उसको हकमा त्यो लागु भएन। मलाई त्यो कुराले चाहिँ उनीहरूको चाहिँ गाई बस्तु जति पनि छ सबै चाहिँ त्यहाँ घाँस नखान पाएर, पानी नखान पाएर किलोमा मरेको छ। यो जस्तो अमानवीय घटना के हुनसक्छ? यो कुराले मलाई छोयो। अन्ततः म चाहिँ कुनै कुराको प्रभावमा गइकन, मेरो आफ्नो अफिसको प्रभावमा गइकन, त्यो कुरा मसँग मात्रै थियो। मैले कति त्यस कुरामा कटिबद्ध थिएँ, कति प्रतिबद्ध थिएँ भन्ने कुरा मसँग मात्रै थियो। मेरो उद्देश्य भनेको के थियो भनेदेखि यिनीहरू निर्दोष हुन्, यिनलाई मुक्ति दिलाउनुपर्छ, यिनले सजाय पाउनुपर्छ, यिनी जेलभन्दा बाहिर आउनुपर्छ भन्ने मेरो मान्यता थियो र त्यो कुरामा म लागेँ। त्यसले गर्दा मैले यहाँसँग के भनेपछि यो बिचमा थुप्रै खालका उल्झनहरू भेटेँ। के भने मैले सुर्खेत गएँ। सुर्खेत जाँदाखेरि एउटा घटना मात्रै मैले तपाईँहरूलाई बताउँ। त्यहाँको वकिल, त्यहाँको चाहिँ उच्च अदालतको न्यायाधीश मसँग बस्न आउनुभयो, बसौँ भन्ने भयो। ल बसौँ एकचोटि, हामीले पनि छलफल गरौँ। मेरो राइटको कुरा, म त ह्युमन राइटमा काम गर्ने मान्छे, मानव अधिकार क्षेत्रमा काम गर्ने मान्छे, अलिकति बसौँ भनिसके उनीहरू रिक्वेस्ट गर्दा म कहाँ आउनुभयो। अब उहाँ कहाँ गएर कुरा गर्न पाइनँ, उहाँ म कहाँ आउनु पर्थ्यो, प्रोटोकलले मिल्दैन थियो, किनभने उहाँ न्यायाधीशलाई भेट्न त्यसरी मिल्दैन। तपाईँ कहाँबाट जुटिनु भयो यहाँ भन्ने कुरा गर्नुभयो उहाँले। अब मेरो क्षेत्र यही पऱ्यो, धर्मको आधारमा बाइबल पढाएकै नाममा, मान्छेलाई प्रार्थना गरेकै नाममा त थुन्न पाइएन। तपाईँहरूले 5-5 वर्ष जेल सजाय गर्नुभएको छ, तपाईँ कहाँबाट आउनुभयो? यी मान्छेलाई थुन्नुपर्छ भनेर त यहाँ छुट्टी ग्रुप लाग्छ, क्रिस्चियनै लाग्छ। मैले त्यति बेला मलाई कस्तो फिल भयो भनेदेखि ओहो म कहाँ फसेछु है, म कहाँ आएँ यहाँ भन्ने मलाई पऱ्यो। तर यो कुरा मलाई थाहा थिएन। त्यो कुरा मैले तपाईँहरूको अध्यक्षज्यूलाई, सिबी सरलाई मैले सेयर गरेँ। हामीसँग पनि टिम छ सर भन्नुभयो। म तिनीहरूलाई कहिल्यै पनि क्रिस्चियन मान्ने पक्षमा छैन। जहिले तपाईँको चाहिँ पीडितहरूलाई, जहिले तपाईँको चाहिँ प्रभु येशूको नाममा बदमासी गरिरहेका छन्, जहिले प्रभु येशूको नाममा जालजेल गरिरहेका छन्, जहिले तपाईँको चाहिँ पीडितको फोटा बेचेर खाइरहेका छन्, तिनलाई म क्रिस्चियन मान्ने पक्षमा छैन। बरु म क्रिस्चियन म हुँ, मैले कहिले पनि बदमासी गर्न सक्दैन। प्रभुको नाममा तपाईँहरू प्रार्थना गरेको आधारमा मान्छेलाई थुन्ने त्यसको विरुद्धमा लाग्ने म हुँ। तर मेरो धर्मले, मेरो साइन्सले के भन्छ भनेदेखि सबै धर्महरू बराबर छन्, सबै धर्मलाई चाहिँ हामीले सम्मान गर्न सक्नुपर्छ। झन् त मैले तपाईँहरू यहाँ भएको कारणले के भन्नु भने मैले बेसिकली सम्मान गर्ने भनेको चाहिँ इसाई धर्मावलम्बीलाई मैले सम्मान गर्छु, उनीहरूको आफ्नो ठाउँमा अनुशासनमा बसेको कारण। अब जाँदै गर्दाखेरि उहाँहरू अहिले आउनु भएको छ यहाँ। अब उहाँहरू यहाँ आइसकेदेखि अब त्यो घटना सुनाइसकेदेखि मलाई बडो पीडा भयो, बडो पीडा भयो। तपाईँहरू चाहिँ कसरी लाग्नु भएको छ यहाँ, मान्छेहरू त यिनीलाई थुन्नुपर्छ भनेर लागिरहन् भनिसकेदेखि त्यही एउटा टिम छ, मैले उहाँलाई कन्भिन्स गरेँ। अब यो यावत कुराहरू त्यहाँ भए। अन्तमा हाम्रो रिजल्ट कहाँ निस्क्यो त भन्नुहुन्छ भनेदेखि हामी बाहिर छौँ। मैले तपाईँहरूलाई के भनौँ त भनेदेखि यो पनि प्रभु येशूकै then हो। मैले मेरो ठाउँमा प्रयत्न गरेँ होला, त्यो मेरो ठाउँबाट गरेँ, तपाईँहरूले सबैले आफ्नो ठाउँबाट गर्नुभयो, यसको then हो। आज हामी जुन ठाउँमा यहाँ आएका छौँ यो सबैको चाहिँ हामीले जति नै प्रार्थना गऱ्यौँ। मैले अब के भनौँ भनेदेखि मलाई पनि तपाईँले जे जे गर्नुपर्छ गर्नुहोस्, जे जे त तपाईँले कहाँ कहाँ के गर्नुपर्छ तपाईँले गरिदिनुहोस्, मान्छे बाहिर आउनुपर्छ। जुन खालको अरू कुनै यहाँ केही भएन, उहाँहरूले मलाई हौसला दिनुभयो, सिबी सरले मलाई हौसला दिनुभयो, पदम सरले मलाई हौसला दिनुभयो, यहाँ अन्ना दिदी हुनुहुन्छ उहाँहरूले हौसला दिनुभयो, राजेश सर हुनुहुन्छ हाम्रो राजेश तिवारी, उहाँहरूले मलाई हौसला दिनुभयो कि यो केस चाहिँ तपाईँ लाग्नुहोस्, प्लिज लाग्नुहोस्, बारम्बार प्लिज लाग्नुहोस्। मैले आफ्नो काम छोडेर सबै कुरा छोडेर चाहिँ गएँ र अन्तत मलाई खुसी के भएको छ भनेदेखि अब यो कहीँ न कतैको तपाईँको चाहिँ यो महिमा हो, प्रार्थनाको चाहिँ सुनाव भएको हो, यो कुरा म पनि विश्वास गर्छु। त्यसले गर्दा अहिले हामी उहाँहरू यहाँ आएका छौँ। अब उहाँहरूको चाहिँ अबको जीवन अब फेरि पनि एउटा चाहिँ अप्ठ्यारो छ। उहाँहरूको अप्ठ्यारो भनेको सामाजिक पुनर्मिलन गरेको छ। सामाजिक पुनर्मिलन सल्यानको कुपन्य जग्गामा जहाँ अब उहाँहरू चाहिँ यसपछि दुई चार दिन यहाँ बसेर फेरि उहाँहरू त्यहाँ जानुहुन्छ, त्यहाँ फेरि हामी नजाँदासम्म त्यहाँको मनोविज्ञान फेरि भड्किन सक्छ। त्यहाँका मान्छेहरूले के सोचिरहन्छ भनेदेखि यिनीहरू त कानुनभन्दा पनि माथि रहेछन्, यिनीहरूले बुझ्दैन यो प्रार्थना भनेको के हो भन्ने कुरा बुझ्दैन। तर त्यहाँ गएर सामाजिक जुन खालको पुनर्मिलन गरेको छ, त्यहाँ गएर त्यहाँको स्थानीय मान्छेहरू, अन्य धर्मावलम्बीहरू उहाँहरूलाई बसालेर मेरो धर्म अब मैले के सोचेको छु भनेदेखि त्यहाँ एकचोटि फेरि पनि उहाँहरूलाई लिएर गएर सामाजिक पुनर्मिलन गराइसकेदेखि उहाँहरू त मुद्दा तपाईँ जितेर आइसक्नुभयो, बाहिर निस्केर आइसक्नुभयो, जेलबाट मुक्त भइसक्नुभयो। त्यसपछिका चाहिँ घटनाहरू के के घटे भन्ने कुरा अहिले सबैसँग खोलिरहनु जरुरी छैन, त्यो मसँग थाहा छ। तपाईँहरूलाई चाहिँ मैले यहाँ एउटा उतापट्टिको क्रिस्चियन र यतापट्टिको क्रिस्चियन जुधाएर मलाई फाइदा छैन, तपाईँहरूलाई एक हुनुहोस्। मेरो सुरुदेखिको चाहिँ मेरो कुरा के छ भनेदेखि मैले सिबी सरलाई तपाईँहरू एक हुनुहोस्। अब उहाँले अहिले भनिहाल्नुभयो एकता भन्ने शब्दै छैन त्यहाँ, अब न बाहिर त त्यो सही छ, तर एक त हुनुहोस्। एक किन हुनु जरुरी छ भन्नुहुन्छ भनेदेखि अबको कानुनले लोकल डेभलपमेन्ट पोलिसीमा स्थानीय तहको नीति निर्माण तहमा अब देश नयाँ चरणमा उठेको छ। अब हाम्रो त्यतातिर अहिलेको अब हाम्रो चाहिँ के म्यान्डेट भनेको कहाँ हुन्छ भनेदेखि स्थानीय तहमा तपाईँको नयाँ खालको पोलिसी निर्माण हुँदैछ। त्यो पोलिसी निर्माणको सन्दर्भमा त्यहाँ क्रिस्चियनहरू पनि छन् है भन्ने खालको तपाईँको चाहिँ कम्तीमा त्यहाँका तपाईँको चाहिँ पोलिसी मेकरहरूमा त्यो खालको ज्ञान रहोस्। म त्यो काममा अब लाग्दैछु।